सोचेँ क्या। अब फेरि सानो डिस्टर्ब नगर त, म बोलिहाल्छु। अनि छ कि नि मैले लिपस्टिक पाउडर पनि लाउनु पाएको थिइनँ कि, त्यो हतार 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 दिनै एउटा एउटा गरेर पाकेको हुन्छ। अनि आज चाहिँ फेरि ठ्याक्कै दुईवटा पाकेको रहेछ। Hello, namaste everyone, welcome back to Shiva's family vlog. This is me Yadesh 10 years Sabarimal with another new vlog. So बिहान बिहान नुहाइ धुवाइ गरेर मत्त बनिसकेँ राम्री। अनि सो शिवांश र मलाई ओट्स रेडी गरिसकेँ। सो यो ओट्स खाउँ, त्यसपछि दिनको सुरुवात हुन्छ क्या, जोस चाकर आउँछ, अनि त्यसपछि दिनको सुरुवात हुन्छ। अघि भर्खर हिजोको भ्लग मैले इन्डिङ गरेको थिएँ अनि आजको लागि स्टार्टिङ गरिदिइहालेँ। सो कस्तो हुनुहुन्छ तपाईँहरू? सन्चै हुनुहुन्छ होला है? स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नै जिन्दगीमा मस्त रहनुहोस् म जस्तै। अनि त्यसपछि आएर चाहिँ भिडियो लास्टसम्म हेर्ने बानी गर्नुहोस् र भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनुहोस्, जताततै सेयर गरिदिनुहोस् कि केही हुँदैन, कसैको केही जाँदैन, सबै दिएछ गर्ने होइन। अनि नयाँ साथी फर्स्ट टाइम मेरो च्यानलमा आउनुभएको छ भने च्यानल सब्सक्राइब पनि गर्ने। Okay, stay tune and keep watching guys. अब आफ्नो चाहिँ यो मेरो भयो, म एकछिन यहाँ राख्छु होइन। अनि शिवांशको ल्याए, यो शिवांशको भयो। सुरुमा शिवांशलाई खुवाइदिउँ फटाफट ओट्स मखना अनि फेरि अलिकति बदम हालेको छु। सानो यता शिवांश बेबे, अब मलाई चिच्याउनु पर्छ क्या छोरो, यता सधैँ चिच्याउनु पर्ने किन बनाउँछु भन त? तातो छ, तातो छ। अब यो मोबाइल हेर्न थालेपछि त फेरि उही बोल्ने भन्ने त चान्सै चाहिँ रहँदैन कहाँ। सो दिनदिनै एउटा एउटा गरेर पाकेको हुन्छ। अनि आज चाहिँ फेरि ठ्याक्कै दुईवटा पाकेको रहेछ। अब शिवांश र मलाई एउटा एउटा खानु पर्यो। छोरो ए सानो, तँलाई एउटा मलाई एउटा। अब सबैजना हिँड्नुभयो, शिवांश पढ्न जानुभयो, अनि घिमिरे सर पनि एकछिन निस्किनु भएको छ। अनि हामी दुईजना मात्रै छौँ। अनि त्यसपछि आएर चाहिँ मेरो चाहिँ चिया खाने बेला भयो। चिया त खानु पर्यो, अघि ओट्स खाएँ, ब्रेकफास्ट गरिहालेँ होइन। अनि अहिले चाहिँ चिया खान थालेको। अनि सर चाहिँ औँला खान थालेको। सरलाई औँला मनपर्छ होइन सर? यस।
3 hours later.
सानो छोरो फेरि निदाइरहेछ। म चाहिँ किचनमा खाना पकाएर अनि एकछिन हजुरसँग बोल्नलाई आइहालेँ होइन। अब तपाईँहरूलाई अब चाहिँ जानकारी दिइहालौँ होइन। भोलि चाहिँ सर्वज्ञको अन्नप्राशन, अब फर्स्ट टाइम खाना खुवाउने दिन हो। अनि यसलाई चाहिँ मैले अब यो ठ्याक्कै बर्खामा गर्मीयाममा पर्यो नि त, अनि एकदम सानो फ्यामिली फङ्सनको रूपमा बनाएँ होइन। त्यसपछि अब जसलाई चाहिँ अनिवार्य बोलाउनै पर्ने मान्छे जसको उपस्थिति चाहिँ जरुरी छ उहाँहरूसम्म, अनि नजिक यहीँ वरिपरि क्या, वरिपरिकोहरूलाई चाहिँ अब बोलाएर मैले त्यो सानो एकदमै सानो फ्यामिली फङ्सनको रूपमा चाहिँ अब बनाउन थालेको होइन। मैले अब धेरै टाढा टाढा हुनुभएको आफन्तहरूलाई पनि सम्झिएन यो टाइममा चाहिँ। अनि त्यसपछि अफिसमा पनि मैले सम्झिनँ क्या, अफिसमा पनि अब मलाई चाहिँ फेरि कसैलाई बोलाउने कसैलाई नबोलाउने त्यो खालको ममा त्यो खालको आउँदैन क्या होइन। मलाई चाहिँ सबैलाई बोलाइसकेपछि सबैलाई समेट्नुपर्छ होइन। सो सबैलाई समेट्दाखेरि चाहिँ अलिकति भिडभाड बढी नै हुने हुन्छ र बच्चाको केसमा चाहिँ अलिकति म कन्सियस भएर पनि अब गर्मी पनि छ अनि बच्चालाई पनि अझै धेरै भिडभाड हुँदाखेरि चाहिँ अलिकति बिरामी हुने सम्भावना हुन्छ नि त। त्यो हिसाबले पनि अब सानो अब यो त अब एकदम नेसेसरी हाम्रो कर्म हो नि त, मान्छे जन्मिसकेपछि हुनुपर्ने खाना खुवाउने पास्नी पनि। सो यसलाई चाहिँ अब कम्प्लिट विधि प्रक्रिया त पुरा गर्न परिहाल्यो। सो त्यो प्रक्रिया पुरा गर्नको लागि मात्रै गरिन्छ। अनि त्यसपछि तत्काल फेरि खाना उसलाई खाना खुवाउने बित्तिकै मेरो चाहिँ फेरि अफिस त्यो रेगुलर अफिस जानुपर्ने, म ब्याक टु अफिस हुँदैछु के। सो म अफिस जानु पनि थाल्नु, बच्चा पनि बिरामी होला होइन, त्यसले गर्दा गाह्रो पनि हुन्छ। सो मैले कसैलाई सम्झिनँ, अब जो जसलाई सम्झिनँ, कसैले अब मैले नसम्झेको मेरा इष्टमित्र आफन्त अनि साथीभाइ होइन, जोसुकैले चाहिँ अब यो के गरी भ्लग हेर्नुभयो र धेरै थोरै मन दुखाउनु भयो, चित्त दुखाउनु भयो भने त्यस्तो चित्त नदुखाउनु भन्न चाहन्छु। किनभने नबरे बाँचे कालले साँचे होइन, हाम्रो चाहिँ अझै पनि कर्महरू धेरै हुनेछन् होइन। अनि त्यसपछि आएर हामीले तपाईँहरूको उपस्थिति त्यो टाइममा त अनिवार्य हुनेछ। अनि म तपाईँ सम्पूर्णलाई सम्झिने नै छु र मैले सम्झे पनि नसम्झे पनि तपाईँहरू जुन जहाँ जुन अवस्था हुनुहुन्छ मेरो बच्चाको लागि चाहिँ मलाई एकदम विश्वास छ कि आशीर्वाद पक्कै दिनुहुन्छ होइन। सो आशीर्वाद दिन चाहिँ नछुटाउनु होला होइन, त्यही भन्न चाहन्छु। र अब भोलिको दिन चाहिँ मलाई अब धेरै थका लागेन, अब स्वास्थ्यले साथ दियो भने भोलि अझै पास्नी स्पेसल भ्लग आउन सक्छ। त्यसको लागि पनि तपाईँहरूले भोलिको भ्लग चाहिँ हेर्न नछुटाउनु होला। भोलि यदि भोलि आएन भने पर्सि आउँछ, तर अपकमिङ भ्लग अथवा भिडियो भनेको चाहिँ पास्नी स्पेसलै हुन्छ। किनभने विधि प्रक्रिया त सब पुरा गर्नु पऱ्यो नि होइन। भोलिको दिनमा अब उसले मेरै छोरोले मेरो किन अन्नप्राशन प्रोग्राम भएन भनेर सोध्ला होइन, देखाउनको लागि भए पनि त मतलब देखाउनको लागि होइन, खाना त खुवाउनु परिहाल्छ। त्यो खाना अब दुई दाल भात तरकारी पकाएर जहाँ गएर खुवाउनु पनि सकिन्छ क्या, अलिकति एक दुईवटा फोटो भिडियो त खिचेर राखिदिनु पऱ्यो नि होइन, उसको सम्झनाको लागि पनि। त्यसैले पनि अबको अपकमिङ भ्लग चाहिँ पास्नी स्पेसल हुन्छ, त्यसैले म नछुटाउनु भन्न चाहन्छु। र अब सानो गर्छु, एकदमै सानो गर्छु, मिनी फङ्सन हो भन्दा पनि त विधि र प्रक्रिया त पुरा गर्नु पर्यो, त्यसको लागि तयारी त गर्नु पर्यो। सो म चाहिँ त्यसको लागि अब उसो, किनभने हामीले मन्दिरमा गर्न थालेका छौँ होइन, त्यहाँनिर अब तपाईँहरूलाई जसले मलाई चिन्नु भएको छ उहाँहरूलाई त थाहा छ, जसले अब नयाँ अहिले मेरो च्यानलमा नयाँ साथीहरू जोडिनु भएको छ उहाँहरूको लागि जानकारी गरौँ। मेरो बुवा चाहिँ के अरे प्रेसरले हानेर प्यारालाइज बिरामी हुनुभएको छ र उहाँलाई चाहिँ यहाँसम्म आउनलाई अलिकति गाह्रो हुन्छ। सो हामीले त्यही माइती नजिकै मन्दिरमा चाहिँ बेबीको लागि त्यो प्रोग्राम अर्गनाइज गर्दैछौँ र उसलाई मन्दिर दर्शनको लागि पनि सहज होस् र त्यहीँ बुवालाई आउनलाई पनि सहज होस् भन्ने हिसाबले चाहिँ हामीले त्यहाँ गर्न थालेको। अनि त्यही भएर पनि अब त्यहाँ लिएर त्यहाँ गइसकेपछि त यहाँ अब उसलाई चाहिने अनिवार्य कुराहरू त सम्झेर सबै कुरा मिलाएर लिएर जानुपर्ने हुन्छ नि त सम्झेर। अनि अब चाहिँ यसरी प्याक गर्दै राख्नुपर्ने छ क्या। सो मेरो काम छ, थुप्रै छ, मैले तपाईँलाई चाहिँ अलिकति समय मिलाएर यो कुरा मैले जोडिदिइहालेको होइन। ओके, ठिक छ। यही भिडियो पनि मैले अब भोलि त अब ठ्याक्कै मैले आज रेकर्ड गरेँ, भोलि त मेरो छोरोको पास्नी भइरहेको हुन्छ नि त होइन। अब पास्नीको भिडियो पछि आउला, तर आज जुन दिन तपाईँले यो मेरो भिडियो यो भ्लग हेरिरहनु भएको छ नि, यो दिन चाहिँ मेरो छोरोको अन्नप्राशन भइसकेको हुन्छ क्या। सो मैले अपलोड गर्दाखेरि पनि टाइमिङ अब मिल्छ कि मिल्दैन, मिल्यो भने मैले यो भिडियो तपाईँले हेरिरहन पाउनुहुन्छ, अब मिलेन पाइनँ भने चाहिँ अब पछि हेर्न पाउनुहुन्छ। ठिक छ, okay, stay tune and keep watching guys. Like गर्न नबिर्सिनु है, मलाई पुरा विश्वास छ लाइक गर्नुहुन्छ। ओके, अब म चाहिँ यहाँ उसलाई मेन खाना खुवाउने बेलामा लगाइदिने ड्रेस पनि मिलाएर राखिदिन्छु। अनि त्यसपछि यो ड्रेस लगाएर धेरै बेर बच्चा बस्न सक्दैनन् क्या, इरिटेट हुन्छन् होइन। त्यसपछि चाहिँ अर्को अब त्यसपछि के लगाइदिने हो त्यो पनि सबै मिलाएर डाइपर साइपर के के चाहिन्छ उसको त अब फेरि पटी पनि एक एक दिन ग्यापमा हुन्छ, भोलिको दिनलाई राखेर साँचेर राखेको छ के के हुन्छ। जस म बिस्तारै काम गर्दैछु सम्झेर के के उसको कम्पलसरी के के छ, त्यसपछि गहना उसले लाउने के के उसले बनाइदिएको छ त्यसको लागि पनि तपाईँले अर्को भिडियो हेर्नु होला है। फेरि त्यस्तो भनेर धेरै एक्सपेक्टेसन नगर्नु नि, मैले त केही बनाइदिएको छैन नि, न त मलाई मनपर्छ न त बच्चालाई धेरै बनाइदिन मन लाग्छ कि आफूलाई पनि पुरै गहना लगायो भने पुरै शरीर बाँधेको जस्तो फिल हुन्छ। सो म पनि लाउँदिनँ क्या फेरि। भोलिको दिन भोलिको दिन हाम्रो घिम्टे सरलाई यति बित्छ कि नि मैले लिपस्टिक पाउडर पनि लाउनु भ्याउँदिनँ कि, त्यस्तो हतार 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 हतार, ओ my God, एकदम हतार गर्नुहुन्छ कि। सो सम्झेको बेलामा यो नेल पोलिस चाहिँ म अहिले नै लाउँछु कि, छोरो पनि निदाएको छ, that's why यसो खुट्टातिर हाततिर नेल पोलिस दलिहाल्नु पऱ्यो नि त। खुट्टा भन्नुहुन्छ भने हरिबिजोग छ साथीहरू, मैले त आफूले आफूलाई के हेरेको केयर गर्ने भन्ने नै छैन क्या। अब जस्तो भए पनि यो फर्स्ट कोटेड छ यहाँ, अब यसैमाथि फेरि थपिदिने, अलिकति हेर्न लायक हुन्छ नि। खुट्टामा त कसले हेर्छ र, झट्ट यसो अनुहारै देखिने हो होइन। मलाई के अरू साथीभाइ दिदीबहिनीहरू हुन्छ नि जो बच्चा भएर पनि आफूले आफूलाई एकदम केयर गर्छन्, कसरी सकेको होला जस्तो लाग्छ कि के भएको होला आफूलाई त। यो मैले भनिनँ, घरै बस्नुपर्ने हो भने मैले एक हप्ता ब्रस गर्न पनि बिर्सिन्छु होला, त्यस्तो हुन्छ कि। अनि जसले त्यो बच्चा भइकन आफूले आफूलाई पनि एकदम ध्यान दिएर होइन गर्नुहुन्छ नि, उहाँहरूलाई त एकदम दुई हातले मलाई एकदम साष्टाङ्ग दण्डवत गर्नु मन लाग्छ क्या। I salute you. अनि त्यसपछि अब यी कुरा भने जस्तै हो होइन, नेल पलिस लगाएर खुट्टा त राम्रो पारिन्छ। अनुहार भनेको चाहिँ फेरि मलाई कस्तो हो भन्दाखेरि अरू दिदीबहिनी अरू साथीभाइ पनि राम्रो त लाग्छ कि, तर मलाई सबैभन्दा राम्रो त म आफै लाग्छ क्या। के भएको होला यो, राम्रो पछि हो कि नराम्रो पछि हो है? बाबा म जतिको सुन्दर त कोही छैन होला जस्तो पो लाग्छ त हौ। तपाईँहरूलाई पनि त्यस्तै लाग्छ त? ओके फ्रेन्ड्स, ओके आजको भ्लग चाहिँ मैले यहीँ नै इन्ड गर्ने सोचेँ क्या। अब फेरि सानो डिस्टर्ब नगर त, म बोलिहाल्छु। अनि त्यसपछि आएर अब लास्ट बेलुकासम्म मैले घालु रेकर्ड गरेँ भने एडिट गर्न पाउँदिनँ क्या होइन। सो म एडिट सिडिट गरेर टाकटुक रेडी गरेर राखिदिन्छु। त्यसपछि म आजी गर्न थालेँ क्या, मेरो छोरोले कत्रो हल्ला गरेको। So okay, thank you for watching us guys, thank you so much. Video लास्टसम्म हेर्नुभयो, धेरै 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 धन्यवाद है। स्किप गरेरै आउनुभयो अथवा पुरा फुल भिडियो स्किप नगरी आउनुभयो, जे गर्नुभयो धेरै धेरै धन्यवाद। तपाईँहरूलाई भनेर साध्य छैन क्या, स्किप नगर्नु न साथी भन्यो भने स्किप गर्नै पर्छ। सो ठिकै छ, स्किप गरेर भए पनि हेर्नुभयो। अनि भिडियो चाहिँ लाइक गरिदिनु न प्लिज ल, पैसा लाग्दैन। सानो त कति हल्ला गर्छस्, कति हल्ला गर्छस्। Okay, thank you so much, see you on another vlog. अर्को भ्लग चाहिँ हेर्नलाई, नछुटाउनु होला होइन। पास्नी special, Annaprashan special, rice feeding special के के भन्छन् हो त्यस्तो भिडियो यो बच्चालाई खुवाउने भिडियो आउँदैछ। सो भिडियो हेर्नु होला भन्न चाहन्छु। Okay, thank you so much once again, bye, see you on another vlog, love you all guys. के हो बोल्न नै आउँदैन, बोल्नुपर्छ। ओके, फाइनली बाई बाई। के भन, thank you भन, thank you. म भोलि माम खान्छु भन, मेरो भ्लग हेर्न आउनुहोस् भन। माम होइन, म औँला खान्छु भन न गाइज, म औँला खान्छु भन।